कस्तो दामी भिडियो गरिदिनु भयो।
साइकल लिएर आउने साथीहरू साइकलमा चाबी लाउनु भएको छ?
मैले लगाएको छु सर।
चाबी लाउनु होला, कसैको साइकलमा चाबी छोडिदिनु छ, कसले लिएर हिँड्नुहुन्छ है। हराउँछ, गाडी हराएको छ कि चाबी
यो हामीले चाहिँ यो फाइन चप काटेको यो
भित्रको मान्छे एउटा
फेरि गर्नु त यो एउटा।
बन्दाकोपी, झुसिमी, फुलकोपी, सिमला मिर्च अनि क्यारोट, गाजर, यो चाहिँ हामी अनि यहाँनिर प्याज छ। हामी यो चाहिँ मोमो बनाउनको लागि हामी तयार गर्दैछौँ। आजको मेनुमा चाहिँ हाम्रो मोमो छ अनि हामी मोमो बनाउनलाई यहाँनिर तयार गर्दैछौँ। अब तिम्रो पालो। हामीले बनाएको भिडियोले सहायता मिलिरहेछ नि सबैजनालाई। हामीले यो सबै काटेर मिक्स गरेका छौँ। यसलाई चाहिँ हामीले फाइन चप काटेर ठ्याक्कै यो बनाइसकेका छौँ। अझै यता तयार हुँदैछ, साथीहरूले काट्दै हुनुहुन्छ। अन्त ठिक छ, एकदम ठिक छ। यो चाहिँ हामीले सबै मिक्स गरिसकेको कुरालाई चाहिँ निचोड्नुपर्छ, यहाँदेखि पानी निकाल्नुपर्ने हुन्छ। अब हामी मोमो अचार बनाउँदैछौँ। मोमो अचार बनाउनको लागि हामी यहाँ प्रोसेसहरू गर्दैछौँ। यो चाहिँ हाम्रो मोमो अचारको लागि यहाँनिर तयार हुँदैछ। यहाँ प्यानमा तेल हालेर हामी तताइरहेका छौँ। सबै काटकुट गरिसकेका छौँ। हामीले अहिले मेथी लगाइसकेका छौँ। हामीले मेथी लगायौँ। हामीले मेथीसँगै प्याज र खोर्सानीलाई हामीले एड गरिसकेका छौँ। अनि अदुवा लसुनको कुरा पनि हालिसक्यौँ। अनि यहाँ टमाटरलाई हामी पकाउँदैछौँ। केही समयसम्म हामी यसलाई मजाले पकाउनेछौँ। केही समय चाहिँ हामी यसलाई टमाटरलाई मजाले पकाउनेछौँ। हामीले यसमा त्यसै गरी पकाउँदै गर्दा स्वाद अनुसारको नुन हामीले हाल्दैछौँ। धुवाले हामीलाई एकदम गाह्रो बनायो है। त्यसै गरी हामी बेसारलाई पनि एड गर्दैछौँ। त्यसै गरी हामी यहाँ धुले मसलालाई पनि हामीले एड गर्दैछौँ। यसलाई हामी केही समय मजाले पकाउनेछौँ। हाम्रो अर्को दाजुको पालो आइरहेछ चलाउने, पालो पालो चलाइरहेछ। हामी टमाटरलाई यत्तिको पकाइसकिसकेपछि यसलाई निकाल्नेछौँ र त्यसपछि हामी यसमा फेरि पनि हामी बदामहरूलाई पुऱ्याउनेछौँ।
यो चाहिँ हामी किमाको लागि रेडी गर्नको लागि हामीले यो बटरलाई हामीले एड गरेका छौँ। बटरमा हामीले बदामलाई भुट्नेछौँ।
नर्मल होटलमा उयो आउँछ, नर्मल होटलमा चाहिँ डाल्डा हाल्नुहुन्छ अथवा नर्मल तेल हाल्नुहुन्छ।
यो चाहिँ किमाको लागि हामीले यो तयार गर्दैछौँ। बटरमा बदाम एड गरेर केही समय पकाउनेछौँ।
अनि त्यो पछाडि
त्यो अघि मिक्स गरेको भेजिटेबलहरूमा हामीले अदुवा लसुनलाई पनि हामीले एड गरेका छौँ, मिक्स गरिदिएका छौँ। उता हाम्रो किमाको लागि बन्दैछ। अनि त्यो अघिको बटरलाई यहाँ एड गर्दैछौँ। हामी यहाँ नुनलाई हामीले हाल्दैछौँ। त्यसपछि ब्ल्याक पेपरलाई पनि हाल्दैछौँ, मरिचको धुलोलाई।
बजारमा दुई थरीको तिलको तेल पाउँछ, एउटा दियोबत्ती बाल्ने, अर्को यस्तो खालको भुटेको तिलको तेल है, नभुटेको तिलको तेल
यो सिसम तेल,
यो के को ओइल तेल हो सर?
नभए यो पहेँलो कलर हुन्छ, यो रातो कलर हुन्छ।
त्यसपछि हल्का सोया ससलाई पनि हामी एड गर्नेछौँ।
यो चाहिँ हामीले फ्राई गरेको सिसम ओइल त हो सर।
सिसम ओइल,
ए कहाँ गरेको छ र?
सिसम ओइल तिलको तेल। त्यसरी हामीले आलुलाई एड गर्छौँ।
त्यो मोमो उसको लागि सर अनिवार्य यही हो कि अरू तेल हाल्दा नि हुन्छ?
होइन, अर्को
धनियाँलाई पनि हामी हाल्दैछौँ।
टेस्टको लागि।
आलु हालेर हामीले मजाले यसलाई मिक्स गर्नेछौँ। मोमो डोको लागि चाहिँ यो एकदम तयार गर्दैछन् साथीहरू।
यसरी रोटी बेल्ने होइन। अब यो मिल्न त मिल्छ। अब किमालाई ट्याक्क नापेर 15 ग्रामको हाल्ने। अनि त्यस पछाडि अब एउटा भेज मोमोको लागि बुट्टा हामीले कसरी काटिन्छ, एउटा यता च्याप्ने, एउटा यता च्याप्ने, यो दुइटै च्याप्ने यसलाई यसरी, यो भेज भिसेप निस्किन्छ है। त्यस पछाडि रोटीलाई अलिकति तन्काएर यो किमालाई जोड्ने, यो दुईवटा चुच्चोलाई यो चुच्चोसँग लुकाउने, यसरी यसरी लुकाउने, यति कन्टिन्यू त्यही प्रोसेसमा यसरी लुकाउँदै जाने, यसरी यसरी लुकाउँदै जाने है। यो रोटीलाई किमालाई नछोड्ने, यो हातले यसरी लुकाउँदै जाने, कोरो जाने, यत्तिकै जाने। हाम्रो किमा आजको राम्रो छ, त्यसैले कोरो लुकाउँदै जाने, यो कोरो यसरी बुट्टा हाल्ने है त। यो भेजको लागि भयो, एकचोटि यो भेजको लागि भयो। हजुर, बिचमा मोटो हुनुको कारण चाहिँ यदि हामीले त्यो बनाउँदाखेरि नचुरियोस् भनेर। यसलाई एकचोटि यताबाट च्याप्ने, यताबाट च्याप्ने, हातको पोजिसन हेर्नु है, यत्तिकै हुनु पऱ्यो। यो किमालाई यो यता यता निस्किन दिनु भएन। अनि यो दुइटैलाई च्यापिदिने, यसरी च्यापिदिने, रोटीलाई तान्ने, अनि यहाँनिर किमासँग जोड्ने, यो दुईवटा चुच्चोलाई यही चुच्चोसँग लुकाउने यसरी, अनि यो लुकाउँदै जाने, यसलाई यो कोरो लुकाउँदै जाने, यसरी लुकाउँदै जाने। ल गुड, पहिला पनि बनाइराखेको छैन।
पहिला प्र्याक्टिस
ल
हामीले ठ्याक्कै मोमो यसरी तयार पारिसकेका छौँ। यो चाहिँ भेज मोमोको लागि यस्तो सेप हुन्छ भने चिकनको लागि चाहिँ यो सेप अरे। यहाँ सरले हामीलाई सिकाउँदै हुनुहुन्छ। एकतिरकोलाई तान्दै बटार्ने सर।
हजुर।
यो चाहिँ चिकन मोमोको सेप यस्तो हुन्छ।
रेडी भयो। ल, पहिलो हाम्रो मोमो। बिस्तारै गर नहोला हौ सर है, एकछिन सुक्नु दिएर
सो त्यो चाहिँ के हो? ल साथीहरू, हाम्रो मोमो बनेर रेडी भइसकेको छ। हामी मोमो तयार पार्दैछ यहाँ ठ्याक्कै ठ्याक्कै डेकोरेट गरेर यो चाहिँ हामी अफिस पठाउनेछौँ। यो हाम्रो मोमो अचार, अघिको बनिँदै गरेको मोमो अचार यो चाहिँ हो र। हामी चाहिँ ठ्याक्कै अब खाने टाइम भयो होइन। अब हामी खानाको लागि आफ्नो पोजिसनमा बसिसकेका छौँ। खोइ हाम्रो रोज लिएर आउँ न हौ। आम्बो, त्यस्तै उयो भएको मिठो धेरै। ल।